आजको यस शहीद दिवस समारोहका अध्यक्ष महोदयलाई आफ्नो सम्भाषण साथै शहीदहरूलाई श्रद्धाञ्जली पनि दिँदै सम्भाषण राखेर आफ्नो यो आजको हाम्रो कार्यक्रमलाई पनि यहीँ समापन गरिदिन हुन भनी विनम्र अनुरोध गर्दै यहाँहरूलाई म मञ्चमा हार्दिक आमन्त्रित गर्दछु।
27 जुलाई 1987 दार्जिलिङ पहाडको इतिहासमा एउटा ब्ल्याक सन्डे हो। कालिम्पोङको थानाधारामा जुन घटना घट्यो, एकदमै बेहद नराम्रो घटना घटेको हो। त्यस दिन 13 जना हाम्रा वीर वीराङ्गनाहरूले ज्यान गुमाए अनि 100 जना जति घाइते भए। उहाँहरूकै नाममा यो शहीद दिवस तोकिएको हो। हुन त 86देखि 2017सम्म धेरै शहीदहरू भए, तर 27 जुलाईमा जुन एउटा नरसंहार भयो त्यो राम्रो भएको थिएन। भारत सरकारले अनि बङ्गाल सरकारले पनि यसको जिम्मेवारी लिनुपर्छ। तपाईँहरूलाई म लामो भाषण गर्दिनँ, तर एउटा कुरा भनेर जान्छु। शहीदहरूलाई गोर्खा जातिले कहिले पनि बिर्सिँदैन। समयकाल परिस्थितिले गर्दाखेरि सायद धेरै कुराहरू बदलेर जान सक्छ, तर शहीदहरूले जुन त्याग बलिदान आफ्नो प्राण दिएर गर्नुभएको छ त्यो चाहिँ नै साँच्चै नै कुनै दिन गोर्खा जातिको इतिहासमा सुनको अक्षरले लेखेको हुन्छ। अनि हामीले शहीद परिवारलाई, अध्यक्ष महोदयले भनिहाल्नुभयो, शहीद परिवारलाई हामीले बिर्सनु हुँदैन। अनि म जब पनि शहीद परिवारका कुनै पनि सदस्यलाई देख्छु, म त्यो दिनहरू सम्झिन्छु। त्यो दिनहरू मेरो मनमा, मेरो हृदयमा छर्लङ्गै उत्रेर आउने गर्छ। र म सबैलाई एउटा बिन्ती गर्छु, शहीद परिवारले जहाँ जहाँ दुःख पाउँछ, उहाँलाई जहाँ जहाँ असुविधा हुन्छ, त्यस समय हामी सबै अघि आएर शहीद परिवारलाई हामीले सघाउनुपर्छ। शहीद परिवारको हामीले सम्मान राखिदिनुपर्छ अनि आउने दिनहरूमा पनि शहीदलाई हामीले पुरा पुरा सहयोग गर्नुपर्छ भन्दै मेरो छोटो सम्भाषण यहीँ नै समाप्त गर्दै आजको सभा पनि, आज जुन शहीद दिवसको कार्यक्रम छ, यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।